कहिलेकाहीँ जानेको बाटोभन्दा अन्जान बाटोको यात्रा नै यादगार हुने गर्दो रहेछ। हो, यस्तै भइदिएको थियो हाम्रो ग्रान्ड क्यान्यनको यात्रा पनि। हामीले पढेका थियौँ Grand Canyon seven wonder of the वर्ल्डमा पर्छ भनेर। त्यसै कारण ग्रान्ड क्यान्यन हेर्ने एक्साइटमेन्ट पहिल्यैदेखि थियो। बल्ल सबैजनाको भ्याकेसन मिलेर जाने मौका पर्यो। हामी बस्दै गरेको सिटीबाट लगभग ग्रान्ड क्यान्यन 279 माइल टाढा छ र कारमा त्यहाँसम्म पुग्नका लागि 4देखि 5 घन्टा लाग्छ। हाम्रो प्लान एकदम सिम्पल थियो, 2 दिनमा ग्रान्ड क्यान्यन घुमेर आउने। फर्स्ट डे साउथ रिम र सेकेन्ड डे वेस्ट रिममा स्काई वक गर्ने। यानि कि हामीसँग 36 घन्टाको समय मात्रै थियो। मध्य जुन भएकोले टेम्परेचर ट्रिपल डिजिट पुगेको थियो। समर 2016को त्यो दिन हामीले केही ब्याकप्याक अनि क्यामेरा बोक्यौँ, सपिङ गऱ्यौँ, गाडीमा ग्यास भर्यौँ अनि सुरु भयो हाम्रो ग्रान्ड क्यान्यनको यात्रा।
रमाइलो भन्ने कुरा साथीहरूसँग जस्तोसुकै परिस्थिति र अवस्थामा पनि एउटै हुँदो रहेछ। कुनै समय बसको छतमा झुन्डिएर होस् या साथीहरूसँग घुइँचोमा चेप्टिएर पिकनिक जाँदा फाल्टै मजा आउने गर्थ्यो। त्यत्तिकै मजा थियो यो यात्रा पनि, तर गन्तव्य र बाटो मात्रै अलग हो।
किङम्यान सिटी एरिजोनाबाट धेरै टाढा पुगेपछि मात्रै उराठ लाग्दा डाँडाहरू सकिएर हरियो डाँडाको सुरुवात भयो। अनि झ्वाकिए केटाहरू केरेकी गाउनलाई।
सपनों की रानी कब आएगी तू, रुत मस्तानी कब आएगी तू, हुक्का मेरो ढलढले नलिलामा जान्न। सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा रुनेको सुर्के थैली खै। ए कान्छा वंश जान लाग्यो।
तर फेरि त्यो झ्वाक सकिन कति बेर पनि लागेन। धेरै ठाउँ कन्स्ट्रक्सन जोन भएकोले हामी 1 घन्टा जति लेट भयौँ। बल्ल लगभग 6 घन्टाको लामो ड्राइभ पछि लखतरान भएर थकित अनुहार लिएर पुग्यौँ साउथ रिमको लजमा चेक इन गर्न।
So with the room keys, you get a Discount at the restaurant next to us here in front of the hotel. The pool out front here is open till 10, and then there's the Wi-Fi code for you.
It's fine.
Elevators.
Third floor. सीमित समय भएकोले छोटो थकान मेटाई फेरि साउथ रिम हेर्न लाग्यौँ हामी। साउथ रिमको इन्ट्रान्समा एउटा रमाइलो इन्सिडेन्ट भइदियो।
40 रुपियाँ?
पार्कमा पस्नको लागि फी लाग्ने भएकोले गङ्गे र मैले सिट स्विच गऱ्यौँ, किनभने ऊ अहिले अमेरिकन नेभी हो र उसँग मिलिटरी आइडी थियो।
So I'm a military member. Alright.
5 more miles. Thank you.
Without doubt military आइडीले काम गर्यो।
केही
मिलिटरी भनेछ यहाँ, सक्यो। अब यो गरेपछि तेरो
एक वर्षलाई।
मलाई लगाइदिए, यता लगाइदिए, यता यहाँ लगाइदिए न। Good job, good job. खुट्टामा खुट्टामा पनि लगाइदिए। उछु।
राख्न गाडीमा कहाँ लिएर?
Finally at Grand Canyon. There you go. Cool, right?
Grand Canyon South रिमको यो दृश्यले साँच्चीकै सेटिस्फ्याक्सन गरायो हामीलाई। सबैभन्दा अमेजिङ कुरो के छ भने हामी उभिँदै गरेको ठाउँ हजारौँ वर्षको ढुङ्गा र माटोको लेयरले बनिएको रहेछ अनि सबैभन्दा तलको खोजमा चाहिँ कोलोराडो रिभर बग्दो रहेछ। यस हजारौँ वर्षको प्राकृतिक परिवर्तनले बनिएको भौडीलाई देखेर हाम्रो एक्साइटमेन्ट पुरा भयो। सायद संसारको कुनै पनि कुनामा यस्तो ठाउँ छैन जस्तो लाग्छ मलाई। हामीलाई यो ठाउँमा तीनवटा रिजनले आउनुपर्ने रहेछ जस्तो लाग्यो। नम्बर 1, गुगलमा देखिएको जस्तै एङ्गलमा फोटो खिच्न र हेर्न। नम्बर 2, हाइकिङ ट्रायलमा हाइकिङ गर्नलाई। अनि नम्बर 3, डेफिनेटली क्याम्पिङ। झन्डै 1.5 घन्टा जति वरपर हिँडेपछि हामी साह्रै गल्यौँ अनि फर्क्यौँ लजमा। भोलिपल्ट बिहान हाम्रो लागि नयाँ दिन र नयाँ ठाउँमा जानु थियो। नजिकैको रेस्टुरेन्टमा ब्रेकफास्ट गरिसकेपछि युएस नेभीको न्यू लुक्समा लाग्यौँ फेरि नयाँ गन्तव्यतर्फ।
हाम्रो नेभीको टोली अब स्काई वाकतिर गएको।
फेरि त्यही बाटो हुँदै 4 घन्टामा 241 माइल ड्राइभ गरिसकेपछि पुग्यौँ ग्रान्ड क्यानियन स्काई वाकमा।
Good afternoon, gentlemen.
Good afternoon.
Welcome to the Grand Canyon West, home of the Skywalk.
Grand क्यानियनको यो भागलाई वेस्ट रिम भन्दा नि धेरै स्काई वकको नामले चिनिन्छ। यो ठाउँ नेटिभ अमेरिकनहरूको वासस्थान भएकोले गर्दा भिजिटर सेन्टरहरूमा सबै ह्यान्डमेड चिज देखियो। हाम्रो फर्स्ट स्टप हुलापाई रेन्च थियो। भोक हुरुक्कै भएको बेला राम्रो पेट पूजा भयो त्यहाँ। त्यसपछि निकै एनर्जेटिक भएर लाग्यौँ स्काई वकतिर।
ओके, त स्काई वकतिर जाँदैछौँ हामी। स्काई वक भनेको वहाँ पर छ।
Cell phones, cameras, and bag, you have to leave it in the locker, okay?
Okay, thank you, sir.
Thank you.
सिसै सिसाले बनिएको यो म्यानमेड भ्यू पोइन्ट रहेछ। डाँडाको चोसोबाट बाहिर भागसम्म गाँसेर बनाइएको यो भ्यू पोइन्ट पनि अचम्मै लाग्दो छ। तल बग्दै गरेको खोलाको सतहदेखि 4000 फिट माथि छ यो स्काई वक। समग्रमा भन्नुपर्दा एडभेन्चर अनि रिक्रिएसनल टुर गर्नेहरूको लागि यो ठाउँ एकदमै पर्फेक्ट छ। स्काई वक हेर्नलाई मात्रै लक्ष्य लिएर आएको हामीले कुनै पनि एडभेन्चर गरेनौँ। सेभेन वन्डर अफ the वर्ल्डमा पर्ने ग्रान्ड क्यान्यनको यो दुइटै भागलाई प्रत्यक्ष आँखाले हेरिसकेपछि हामीलाई हाम्रो मिसन पुरा भए जस्तो लाग्यो। केही पललाई हामी टाढिएका थियौँ कामको स्ट्रेसबाट र जिन्दगीका हरेक उल्झनहरूबाट। हामीलाई भरे अनि भोलिको कुनै टेन्सन थिएन। हामी त सिर्फ त्यो पल बाँचिरहेका थियौँ। अर्को अर्थमा हामी धेरै समयपछि एउटै बाटोमा एउटै लक्ष्य लिई दौडिरहेका थियौँ। यात्रा भन्नु नै दौड हो, त्यही पल रमाउने र त्यही पल जिउने। एउटा बाटोको त के भयो, गन्तव्यमा पुगेपछि दो बाटो पनि त हुन सक्छ।
हामी सोल्जर्स होइन केटा हो, नेभीकोलाई सेलर्स भन्छ।
सेलर्स?
सेलर्स, सेल गर्ने मान्छे हो हामी होइन।
के बेच्छ?
सोल्जरहरू चाहिँ त्यो आर्मीकोहरू।
के बेच्छ?
सेलर।
सेल्सम्यान हो।
सेलर होइन कि सेलर, अलिक ढिलो गरेर भन्नु।
कसरी? सेलर।
अलिक ढिलो गरेर भन्नु अरे।
सेलर। पज गर कि।